प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 5 मा कुष्ठरोगका 31 बिरामी फेला, प्रभावकारी भएनन् रोग निवारणका कार्यक्रम। रौतहटको राजदेवी नगरपालिका 5 पताहीमा भएको आगलागीले 8 घरको बिचल्ली, 8 करोडको क्षति। विराटनगर महानगरपालिकाले बाउ समूहलाई दिएको 50,000 अनुदानको आलोचना, ज्येष्ठ नागरिकलाई सम्मान गरेको भन्दै बचाउ। र पूर्वी नवलपरासीको गैँडाकोट बसेनीका किसान व्यावसायिक सुन्तला खेतीमा बजारीकरणमा सरकारको सहयोग। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक किराँत समुदायको चासोक मेलाले पाँच थरको फिदिम गुन्जयमान बनेको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेशसभाको हिउँदे अधिवेशन आजदेखि सुरु भएको छ। पहिलो बैठकमा सभामुख तुलाराम घरती मगरले प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त भएका प्रदेशसभा अधिवेशन आह्वान, मन्त्री परिषद पुनर्गठन, लुम्बिनी प्रदेशसभाको चौथो अधिवेशनबाट पारित भई प्रदेश प्रमुखको कार्यालयबाट प्रमाणीकरण भएका विधेयक पुनर्विचारको लागि फिर्ता गरिएका विधेयक सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले संवैधानिक जटिलताका कारण लामो समयदेखि विचाराधीन रहेको खोप विश्वविद्यालय विधेयक पारित हुन नसकेको बताउनु भएको छ। मन्त्री भट्टराईले आज भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरूको निरीक्षण गर्दै संविधानको व्याख्या अनुसार विश्वविद्यालय चलाउने अधिकार केन्द्र र प्रदेशलाई मात्र भएकाले विधेयक पारित हुन नसकेको प्रश्न पार्नु भएको हो। रामेछापको मन्थलीमा पहिलो पटक कृषि तथा लघु उद्यम प्रदर्शनी मेला सुरु भएको छ। मन्थली नगरपालिकाले आयोजना गरेको बुधबारसम्म चल्ने मेलामा मन्थली नगरपालिकामा उत्पादन तथा प्रशोधन भएका बाली वस्तु प्रदर्शनीमा राखिएको हो। धनकुटाको पर्यटकीय स्थल भेडेटारमा 12औं परिकार महोत्सव सुरु भएको छ। होटल एसोसिएसन भेडेटारले आयोजना गरेको महोत्सवमा राई, लिम्बू, मगर, नेवारी र अन्य स्थानीय मौलिक खानाका परिकार राखिएको छ। यस्तै अर्गानिक खेतीबाट उत्पादित तरकारी तथा फलफुल प्रदर्शनी, हस्तकला, कृषि तथा घरेलु उत्पादनका स्टलहरू राखिएका छन्। हामीसँग बाँकी नै छन् किराँत समुदायको चासोक मेलाले पाँच थरको फिदिम गुन्जयमान, संस्कृतिको पुस्तान्तरणमा सहयोग। र विराटनगर महानगरपालिकाले बाउ समूहलाई दिएको 50,000 अनुदानको आलोचना, ज्येष्ठ नागरिकलाई सम्मान गरेको भन्दै बचाउ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। रौतहटको राजदेवी नगरपालिका 5 पताहीमा गत आइतबार भएको आगलागीले 8 परिवारको घर र सपना खरानी बनाएको छ। मध्यरातमा निदाइरहेको बेला अचानक सल्केको आगोले 8 घरका 55 परिवार बिचल्लीमा परेको छ।
रौतहटको राजदेवी नगरपालिकाको वाडा नम्बर 5 पताहीमा गत आइतबार मध्यरातमा भुस्लोबाट सुरु भएको आगलगीका कारण 8वटा घर जलेर नष्ट भयो। 8 घरका 55 परिवार अहिले तिरपाल मुनि बस्न बाध्य भएको छ। मध्यरातमा भएको आगलगीका कारण कतिका सपना जले त कसैका नगद, गरगहना, खाद्यान्न सामग्री समेत जलेर नष्ट भएको छ। चिसोको मौसमसँगै भएको आगलगीका कारण पीडित अहिले तिरपाल मुनि बस्न बाध्य बनेका छन्।
राख के माने से आग उठलक, हमनी सब लोग सुतल रही। एकरा बाद में 8 आदमी के घर जर गेल। सब जब जर गेल घर तब हमनी सबके मालूम भेल तऽ अपन अपन निकल निकल के भगली। एकरा बाद में आग सम्हार न भेल, बहुत विकराल आग लागल, जर गेल, ओहिमे कोनो सामान न निकलल बा, सब जर गेल बा। अभी हमनी तिरपाल के नीचा रह रहल छी।
यो आगलगीले बाबुलाल पासवानको घडेरी किन्ने सपना समेत जलायो। विदेशमा मेहनत गरेर कमाएको रकम छोरोले पठाए अनि आफन्तले सहयोग गरेका करिब 17 लाख रुपैयाँ पनि यो आगलगीमा जलेर नष्ट हुँदा अहिले उनको दैनिकी कष्टकर बनेको छ।
हमर जर गेल 17 लाख रुपैआ।
ऊ पैसा रखले रही घरारी किने लागि। एने ओने से सर सापट कऽ के बेटी से, बहनोई से, भगिना से, कर कुटुम्ब सबसे लेके सब जमा कैले रहली है।
आगलागी हुँदाखेरि 8 घर जलेर जसबाट 55 जना प्रभावित भएका छन्। त्यसका लागि हिजोको दिनमा हामीले नगरपालिकाबाट खाद्यान्न सामग्री जस्तै चामल, दाल, आलु, तेल, नुन, मरमसलाहरू, यो सँगसँगै हामीले कम्बल, एउटा मोटो खालको कम्बल, पातलो खालको कम्बल, यो सँगसँगै त्रिपाल र त्रिपालसँगै तल भुइँमा ओछ्याउनको लागि फोम लगायतका सामग्रीहरू तत्कालमा हामीले उपलब्ध गराइसकेका छौँ। अब उहाँहरूको दीर्घकालीन व्यवस्थापनका लागि हामीले मिटिङ बसेर अब आगामी दिनमा के गर्नुपर्छ भनेर छलफल गरेर त्यसपछि गर्छौँ।
आगलगी पीडित यस्तो चिसोको मौसममा पनि त्रिपाल मुनि बस्न बाध्य छन्। कतिपय दातृ निकायले खाद्यान्न सामग्री सहयोग पनि गरेका छन्, तर उहाँहरूलाई स्वस्थकर खानेकुरा र उचित वासस्थानको व्यवस्थापन गर्न सम्बन्धित निकायलाई समयमै ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, पताही, रौतहट।
विराटनगर महानगरपालिकाले ज्येष्ठ नागरिकका नाममा समाजमा सकारात्मक काम गराउने भन्दै बाउ समूहलाई 50,000 रुपैयाँ छुट्याएको विषयलाई लिएर आलोचना भएको छ। महानगरपालिकाले अघिल्लो वर्ष पनि यो समूहलाई 50,000 रुपैयाँ नै दिएको थियो। आवश्यकता र औचित्य नहेरी जथाभावी बजेट खर्च गरिँदा नागरिकले तिरेको करको दुरुपयोग भएको छ।
2078 साल मङ्सिर 10 गते जिल्ला प्रशासन कार्यालय मोरङमा दर्ता भएको बाउ समूहमा 26 सदस्य छन्। गत आर्थिक वर्ष विराटनगर महानगरपालिकाले यो समूहलाई 50,000 रुपैयाँ दिएको थियो। ज्येष्ठ नागरिकलाई 4-5वटा धार्मिक स्थल घुमाउने योजना बनाएकोमा महानगरले 50,000 रुपैयाँ मात्र दिएपछि हलेसी घुमाएर ल्याइएको थियो।
हाम्रो खर्च 1,26,000 खर्च भएको थियो। त्यसबाट बाँकी चाहिँ हामीले आफैले म्यानेज गऱ्यौँ र 50,000 नगरपालिकाबाट सहयोग पाएको थियौँ। उहाँहरूलाई हामीले यहाँबाट हलेसी एक रात स्टे हुने गरी हलेसी महादेवको दर्शन गराएर फर्काएर लिएर आयौँ। हामीले त्योभन्दा अन्त लान सकेनौँ।
महानगरले चालु आर्थिक वर्षको बजेटमा पनि बाउ समूहलाई 50,000 रुपैयाँ छुट्याएको छ। तर यो रकम कसरी खर्च गर्ने भनेर समूहले कार्ययोजना पेश गरेको छैन। यसपटक हिमालय रोडको फुटपाथमा बिरुवा रोप्ने योजना छ।
बिच सडकमा बनाएको छ हरियाली चाहिँ, छेउमा बनाएको छैन। पोथ्रे रुखहरू लाउने सोच मैले बनाएर वन विभागमा गएर पनि कुरा गरेको थिएँ, तर वन विभागले हामीलाई पोथ्रे रुख प्रोभाइड गर्दो रहेनछ। उनीहरूले ठुलो रुखहरू मात्रै दिने रहेछ। पोथ्रे रुख चाहिँ हामीले नर्सरीबाट किन्नु पर्ने भयो। एउटा पोथ्रे रुख किन्नलाई 1300सम्म मूल्यको पोथ्रे रुख हुनाले त्यो हामीले सम्भव देख्यौँ। त्यसपछि हामीले वन विभागबाटै अशोकको रुखहरू लगाउने विचार गऱ्यौँ।
बाउ समूहलाई वर्षेनी रकम छुट्याएकोमा आलोचना भएको छ। कुनै समूहलाई यसरी बजेट छुट्याउनुको औचित्य नभएको भन्दै विरोध भएको हो। अनुत्पादक क्षेत्रमा रकम छर्नु करदाताप्रतिको बेइमानी भएको अर्थविदको टिप्पणी छ।
बाउ समूहको आवश्यकता र औचित्य त्यो आमा समूहको जति भए जस्तो पनि मलाई लाग्दैन। यो कसले के कारणले उहाँहरूले यो पैसा बाँड्नुभयो, त्यो सिधै यो सरकारको राजस्व तिर्ने जनताहरूप्रतिको आस्था र उहाँहरूको विश्वासप्रतिको एक किसिमको बेइमानी नै हो भन्दा हुन्छ।
बाउ समूहलाई बजेट विनियोजन गर्नुपर्नेको स्पष्ट जवाफ महानगरपालिकासँग छैन। मानवीय विकासलाई ध्यानमा राखेर बाउ समूहलाई बजेट छुट्याइएको वडा अध्यक्ष विश्वनाथ भगतको तर्क छ।
ज्येष्ठ नागरिकहरू बाउ समूहमा प्रशस्त नै हुनुहुन्छ, उहाँहरूलाई पनि धार्मिक अनुगमन गर्न या कतै जान या चौतारीकोमा बसेर उहाँहरू खाजा खानलाई पनि हामीले स्पेसल छुट्याएको छौँ। किनभने यसले त हाम्रो नेपाल सरकारले पनि ज्येष्ठ नागरिकको लागि भत्ता छुट्याएर पठाएको छ, त्यसैमा हामीले अलिकता खाजाको पनि प्लस गरिदिएको छौँ।
26 जना सदस्य भएको बाउ समूहलाई वर्षेनी रकम दिने कार्यले हाम्रा जनप्रतिनिधिको खर्च गर्ने प्रवृत्तिलाई उजागर गरेको छ। विकासको गतिलाई अघि बढाउने भन्दा कनिका छरे जस्तो बजेट विनियोजन गरेर निश्चित व्यक्तिलाई खुसी पार्ने प्रवृत्ति नत्यागेसम्म विकासले गति लिन नसक्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार प्रति 10,000 जनामा एकजना भन्दा कम बिरामी फेला परेपछि सरकारले 2066 माघ 5 गते मुलुकबाट कुष्ठरोग निवारण भएको घोषणा गरेको थियो। त्यसपछि खोज अभियान सञ्चालनमा सरकारको बेवास्ताका कारण कुष्ठरोगका बिरामी बढ्न थालेका छन्। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको 5 नम्बर वडामा मात्रै कुष्ठरोगका 31 बिरामी फेला परेपछि सबैको चिन्ता बढेको छ।
कपिलवस्तुको महाराजगञ्ज नगरपालिका वडा नम्बर 5 को उदयपुरमा हालै छाला रोग शिविर सञ्चालन गर्दा 10 कुष्ठरोगी पहिचान भए। त्यसपछि सो वडाका 7वटै गाउँमा 3 दिने खोजी अभियान चलाइयो। थप 5 बिरामी भेटिए। कन्ट्र्याक्ट ट्रेसिङ गर्दा अरू 3 जना थपिए। बिस्तारै शङ्कास्पद बिरामी आफै स्वास्थ्य चौकी आउन थाले। 2 सातामा 31 जना बिरामी फेला पर्दा जिल्लाका स्वास्थ्य अधिकारी समेत अचम्ममा परे।
महाराजगञ्ज नगरपालिका वडा नम्बर 5 को उदयपुर स्वास्थ्य चौकीलाई चाहिँ अलिकति चुनौतीको विषय नै भइसकेको छ, किनकि एउटा वडामा मात्रै चाहिँ सबैभन्दा धेरै केसहरू चाहिँ नेपालकै सबैभन्दा धेरै केसहरू चाहिँ एउटा वडामा देखिएको चाहिँ यही उदयपुर स्वास्थ्य चौकी हो। त्यही भएर हामीलाई चाहिँ अलिकति चुनौतीको विषयहरू पनि छ।
दीदी बताइन कि तो कुष्ठ रोग हुई, 6 महीना खावा जाए दवाई आपका सही हो जाए। पहले सुन रहा ना चुमोटी काटे जान पड़त रहा ना कुछ गड़ जात रहा तो जान पड़त रहा ना खजुआत रहा, यहाँ के बाल झल गया रहा एकदम, तो हमें था ही नहीं रहा। दीदी तब दवाई दीन सही हो गए।
कपिलवस्तुमा हाल मुलुकमै सबैभन्दा धेरै कुष्ठरोगी छन्। प्रति 10,000मा एकजना भन्दा कम बिरामी हुनुपर्नेमा यहाँ गत आर्थिक वर्षमा 2.7% पाइएका छन्। 2069 सालमा कुष्ठरोग निवारण भएको घोषणा गरिएपछि 4-5 वर्ष अवस्था नियन्त्रणमै भए पनि बिस्तारै बढ्दै गएर मुलुकमै धेरै बिरामी हुने जिल्ला भएको छ। चेतना अभाव, गरिबी र अशिक्षाले रोग लुकाएर बस्नाले समस्या भएको स्वास्थ्यकर्मी बताउँछन्। ठूलो समस्यामा नपर्दासम्म अस्पताल नजाने प्रवृत्ति छ। धेरै त अङ्गभङ्ग हुने अवस्थामा पुगेपछि मात्रै स्वास्थ्य संस्था जान्छन्।
नेपालमै कपिलवस्तु जिल्लामा बढ्दो क्रममा रहेको छ र यो प्राय गाउँघरमा धेरै मान्छेहरू सङ्क्रमित भएको हुनाले र तिनीहरू प्राय यो रोग चाहिँ बाहिर देखाउन नचाहेको हुनाले र धेरै दिनसम्म अरू मान्छेहरूको कन्ट्याक्टमा बसिरहेको हुनाले एक मान्छेदेखि अर्को मान्छेमा सरिरहेको हुन्छ।
आँखों में यहाँ ऐसे चमड़ा झूल गया, कान लटक गए। अस्पताल में आए, चेक किहिन, दवाई दीन, साल भर दवाई खाएं, मर्द हमारे ठीक हो गए।
विश्व स्वास्थ्य सङ्गठनले कुष्ठरोग निवारणमा सहयोग बन्द गरेको छ। स्वास्थ्य मन्त्रालयले कुष्ठरोग महाशाखा समेत खारेज गरेको छ। तर सन् 2020 सम्ममा मुलुकलाई कुष्ठरोग मुक्त गर्ने अभियान सफल नभएपछि सरकारले अर्को लक्ष्य 2030लाई तोकेको छ। कपिलवस्तुमा कुष्ठरोग निवारण गर्न फेयरमेट, the leprosy mission र युएमएन लगायतका दात्री संस्थाले काम गरिरहे पनि प्रभावकारी देखिएको छैन।
न्यूनीकरणको लागि स्वास्थ्य कार्यालयमा केही प्रयासहरू पनि गरेका छौँ। अहिले यो गत आर्थिक वर्षमा हामीले 36वटा वडामा विभिन्न 10वटै पालिकाको स्थानीय बजेट र सङ्घीय बजेट परिचालन गरेर हामी वडामा पुरै घर घर गएर चाहिँ त्यो स्क्रिनिङ खोज पडताल कार्यक्रमहरू गरेका छौँ।
कुष्ठरोग श्वास प्रश्वासको माध्यमबाट सर्छ। अनुहार, ढाड, जिउ र हातखुट्टामा सेतो वा रातो रङको लाटो फुस्रो दाग देखिन्छ। दागमा रौँ नउम्रिने, पसिना नआउने, अनुहार तथा हातखुट्टामा गिर्खा आउने लगायतका लक्षण देखिन्छन्। यो रोग अवस्था हेरी 6 महिनादेखि 1 वर्षसम्म नियमित औषधि सेवन गरे निको हुन्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बाँझै रहेको पाखो बारीमा सुन्तला खेती हुन थालेपछि पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 18 बसेनीका किसान व्यावसायिक सुन्तला खेती गर्न थालेका छन्। तराईको पालिका गैँडाकोट 18मा सिँचाइ अभावमा धान, तोरी, गहुँ उब्जनी नहुँदा चिन्तित किसानले सुन्तला कागती फलाएर राम्रो आम्दानी लिन थालेका हुन्। तर कृषि प्राविधिकबाट यो क्षेत्रमा सुन्तला खेती गर्न सकिने जानकारी पाएपछि किसानले यसको खेती गर्न थालेका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यो क्षेत्रलाई सुन्तला जोनको रूपमा विकास गरेपछि उत्पादित सुन्तला बिक्री गर्न सहज भएको छ।
कागती चाहिँ 50 क्विन्टल कालीमाटी पठाएँ, 4-5 क्विन्टल जति लोकल पनि बिक्री भयो होला। अब निबुवाको 300 लिटर पाकेको चुक भयो, 50 लिटर बेचिसकेँ, 250 लिटर अझ बाँकी छ। सुन्तला 1,10,000को हिजोसम्म बिक्री भएको छ। अब टिप्नै छ, बेच्नै छ। अब यो सुन्तला जोनले धेरै छिट्टो नटिप्नु है, यहाँको गुणस्तर बिग्रिन्छ भन्ने हिसाबले अलिकति रोकेको।
पुराना पुस्ताले ज्ञान र सिप नयाँ पुस्तामा हस्तान्तरण गर्न सके मात्रै संस्कार र संस्कृति जीवन्त रहन्छ। यही मान्यतालाई आत्मसात गर्दै पाँच थरको फिदिममा प्रत्येक वर्ष 2 साता लामो मेला लाग्छ। किराँतहरूको उधौली पर्वको अवसरमा हुने चासोक मेलामा विभिन्न समुदायको संस्कार, संस्कृति र ज्ञान आदान प्रदान गरिन्छ। मौलिक बाजा, खानेकुरा र रैथाने संस्कृति प्रवर्धन समेत गरिन्छ। पुस 10 गते सुरु चासोक मेलाले फिदिम यति बेला गुन्जयमान छ।
फिदिम नगरपालिका 5 की राजकुमारी तुम्बापो उमेरमा 3 दिन 3 रातसम्म हाकपारे गाउनुहुन्थ्यो। लिम्बू भाषामा सवाल जवाब फर्काउँदै लय हालेर हाकपारे गाउन नपाएकी 65 वर्षीय उहाँले लामो समयपछि फिदिम 4 सुमातलुङ गढी क्षेत्रमा लागेको चासोक मेलामा दौतरीसँग हाकपारे गाउँदै यसरी मनका बह साटासाट गर्नुभयो। फिदिम 4 का पूर्णबहादुर विश्वकर्माले पनि 30 वर्षपछि यही मेलामा आएर साथीभाइसँगै जोर मादल बजाउँदै मारुनी नचाउनुभयो। यो नाच देखाउन नपाउँदा लोप नै पो भएर जाला कि भन्ने चिन्ता लागिरहेका बखत चासोक मेलामा नयाँ पुस्तालाई देखाउने अवसर जुरेकोमा उहाँ खुसी देखिनुहुन्थ्यो।
हामी पाको मान्छेहरू यसरी आएर बस्नु पर्दा कति खुसी लाग्यो।
अनि दौतरीहरूलाई भेट्नुभयो होला है?
दौतारीहरूले भेटाइयो।
मलाई चाहिँ चासो राम्रो लागेको छ। यसमा म बाँचेछु भने एक दुई साल त म अझै गर्छु।
हाकपारे र मारुनीका पारखी मात्र होइन, एकाध सङ्ख्यामा रहेका धामी झाँक्री र बिजुवाहरूले पनि यही चासोक मेलामा सजिएर तान्त्रिक विद्यासहितको कला कौशल यसरी प्रस्तुत गरे। पश्चिमा संस्कार र संस्कृतिको सिको गर्दा नेपाली मौलिकता ओझेलमा परिरहेका बखत पूर्वी पहाडमा अस्तित्वमा रहेका विभिन्न जात जाति र भाषाभाषीको मौलिक संस्कृति, पहिरन र वेशभूषा जगेर्ना गर्ने उद्देश्यले यस्तो मेला लगाइएको हो।
विशेष गरी लिम्बू जाति र राई जातिहरूको संस्कृतिको संरक्षण पनि हुन्छ, वेशभूषाको पनि संरक्षण हुन्छ र उहाँहरूको खानाका परिकारहरू पनि पस्कौँ भन्ने उद्देश्यले हामीले चासोक मेला आयोजना गरेका थियौँ।
किराँत समुदायको उधौली पर्वका सन्दर्भमा फिदिममा लागिरहेको चासोक मेला मौलिक संस्कृति झल्किने गीत र नृत्यसँगै वेशभूषा अनि पहिरनले सुसज्जित देखिन्छ। यसले संस्कृति जगेर्नामा टेवा पुग्ने सहभागीहरू विश्वास गर्छन्।
पहिचानहरूलाई बचाइराख्नको लागि उहाँहरूलाई अभिप्रेरित गरेर लगियो भने पक्कै पनि भावी पिँढीहरूले यो विषयहरूलाई टेकअप गरेर लाने।
मेलामा पुरानासँगै नयाँ पुस्ता पनि मौलिक वेशभूषामा सजिएर लिम्बू संस्कृतिको केलाङ, माङलाङ र धान नाचसँगै राईको साकेला नाच्न व्यस्त देखिन्छन्।
यो मेलामा कृषि कर्म गर्दा प्रयोग गरेका डोको, डालो, नाम्लो, थुन्से र घुम लगायतका वस्तु यसरी प्रदर्शनीमा राखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।